हाँस न।
त्यसलाई ठेल्ने लट्ठीले।
ट्राई गरौँ त बिकललाई।
मेरो त अलिक ठुलो छ है फेरि।
होइन यो त मृग हिँड्ने बाटै रहेछ नि त।
ए गाह्रो गाह्रो छ त।
आऊ न, म झिकिहाल्छु नि।
मेरो हिँड्ने बाटै हो र।
बिस्तारो बिस्तारै हो।
झ्याप्पै अब अट्याएर एउटा दह्रो छ भन्ने झ्याप्पै अठारो गऱ्यो भनेदेखि कुनै कुनै त अलिक त्यो मकिसकेको हुन्छ कि।
कहाँ यो म त मै जन्मेको ठाउँ हुनु चाहिँ यो
जानुपर्छ।
हिँड न, तिमी बाटो चाहिँ खाली गर न,
होइन। अरू बेला हामी सजिलै हिँड्छौँ सकुशल होइन। यो नयाँ मान्छे कहाँ जानु यस्तो आम्बो।
यो रुख चढ्न सक्छ?
बाटो देखाइदिन्छु।
बाटो त कडै हो या होइन? चल्दै
लास्ट यस्तो भिडमा छौँ हामी चाहिँ गाइज, अप्ठ्यारो परिस्थितिमा। टेन्सन चाहिँ यही छ, यही साथीलाई लिएको। अब तराईको साथीलाई कहिले भिडभाड नदेखेको एभेन्जर टाइपको पुरै बलेर लोत भयो। म अगाडि अगाडि बाटो खोज्ने, पछाडि पछाडि भान्जा साथी साथी बिकल तल। अप्ठ्यारो परिस्थिति छ। म चाहिँ अब हिँडिराखेको मान्छे हो यस्तोमा होइन। अब मेरो भान्जा पनि हिँडिराखेको, भान्जाको अहिले खुट्टाको अलिकति समस्या छ, त्यही भएको कारणले भान्जा पनि अलिकति सक्नुहुन्न। अनि साथी बिकल हामी यहाँभन्दा मुनि थियौँ अघि यहाँ हामी मुनि थियौँ। यहाँदेखि निक्लिनु नसकेपछि हामी चाहिँ यता आयौँ। यस्तो छ भिड, बाटो निक्लिनु नसकेपछि हामी यस्तो बाटो आएर ऊ तल साथीहरू है। ए अब त खेत पुछार आइसकेछ, खेत पुछार आउनु आँट्यो। बिस्तारो है बिस्तारो।
माथि त्यस्तो चप्पलले कसरी निस्किनु हो?
उक्लिसक्यो।
म त यहाँ माथि यो रुखको टुप्पीमा बसेर चाहिँ कुन गीत गाउँदा ठिक होला त भनेर पहिला फेसबुकमा देख्थेँ। यो रुखको
गाह्रै हो यार, आज फेरि गाह्रै हो।
हाम्रो लागि हिमालय यो।
हाम्रो लागि त यही होइन, हामीलाई एभरेस्ट चढ्नु पर्यो भने हामीलाई गाह्रो चाहिँ छैन। त्यतैबाट तिमीलाई जता सजिलो लाग्छ त्यतै हिँड न। म चाहिँ यहाँ तिमीहरूको एउटा जस विकल्पको के भन्नु अब, यो अविस्मरणीय क्षण भनौँ। यो क्षण अब उसका फेरि फेरि आउँदैन होला। यो चाहिँ हामीलाई होइन विकललाई रहर गरेको हुनाले रहर गरे बापत चाहिँ दिएको सजाय जस्तो भयो क्या।
भने है।
त्यही भएर मैले पोखरीको माछा मारेर चित्त बुझाउन भनेको।
त्यो पोखरीको माछा मारौँ भन्दा नमानेको, खोला जाउँ भनेको।
होइ होइ
तर अब गएर हामी पोखरीको माछा झिक्नेछौँ। यस पछाडि कोत्रे झिक्छौँ अनि त्यस पछाडि हामीले चट्याक्क पारेर जिब्रो पट्याक्क पड्किने गरी नखाइ त कहाँ छोड्छौँ।
टमाटरको
उतैबाट निक्लिन सक्छौ कि यतै यता हो, यतै सजिलो छ। ल
त्यतै आउनु।
टमाटरको पिरो अचार,
ल्याम्म ल्याम्म।
सिङपानी कोदोको
आज त विकलले खाएन भने उठ्नु सक्दैन ऊ। त्यहाँ हेरेर हिँड ल, खोल्सा छ ल।
ठाडो निस्क्यो होला नि त बाटो।
त्यतै ठाडो निक्लिँदा हुन्छ। म चाहिँ यता आएको।
सजिलो होला उता जुन
मलाई चाहिँ यहाँ त उँधो हेर्नु मन लाग्यो कि।
होइन, उता त
यतै आऊ भन्छ, यतै त्यहाँ माथि तर्ने ठाउँ रहेन रहेछ।
यताबाट छ र यो खोल्सा खोल्सा छ कि
त्यो बर्खामा पानी झरेको त्यता निक्लिनु सकिँदैन होला बिकल। फेरि यतै आऊ, यस्तो घुमेर आऊ।
यहाँबाट यसरी आउनु सक्छ
ए लो न त, आऊ न त, सजिलो लाग्छ नि। म चाहिँ यहाँ त ओह्रालो हेर्नु मन लाग्यो क्या।
बाटो बनाउँदै हिँड्नु पऱ्यो नि, के गर्नु? पहिलाको त्यत्रो ठुलो मूल बाटो त जङ्गल भएर रहेछ, अनि यो कोहीले हिँड्दैन हिँडेको बाटोमा चाहिँ
बिकल यो रुख हेर त, यो रुखको टुप्पीमा हुनु अरे है।
है। के चाहिँ ए
मामपाका हामी नि बिम्सिँदा अड्किरहेको हुनु अरे
सक्दैन क्या हो प्रदीप?
यो रुखको टुप्पीमा। त्यस्तो भर नपर है, त्यो त खत्तम हुन्छ।
मरेको यो
उयो यहाँ निस्क्यो र यता निस्क्यौँ न।
एभरेस्ट चढ्नु त हामीलाई त केही गाह्रो पर्दैन, एउटा सिजन सक्यो भने गाह्रो पर्ला,
अब हो यता निस्क्यो पाखातिर।
नभए त गति त यस्तै त रहेछ पुरा पहाड।
टाउको चाहिँ धुनै पर्ने भयो आज मैले।
अब त आइयो हेर त, स्वर्ग देखिएन। त्यो हेरी त स्वर्ग हो नि त।